सम्पूर्ण युवा साथीहरूमा हार्दिक अभिवादन, सलाम। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन महानगरका पूर्व महामेयर केशव स्थापितजी, युवा संघ शिथिल भएको अवस्थाबाट फेरि युवा संघलाई जागृत गराएर अगाडि बढाउने युवा नेता पूर्व मन्त्री महेश बस्नेतजी लगायत सम्पूर्ण युवा नेताहरू, साथीहरू और खास तौर से आज के मिथिला और भोजपुरा से आए हमारे साथी सब, जेकर धोती कुर्ता रैली का आयोजन में बहुत महत्वपूर्ण भूमिका है, आप सबके हम धन्यवाद अर्पण करें। आप सबको पता है कि हम तराई में रहे वाला आदमी छे। तराई से चुनाव लड़के चुनाव जीत के हरदम तराई से चुनाव लड़के अखिन तक संपूर्ण चुनाव हम लड़ाई तो तराई से, मधेश से। आप सबके लेल, तराई के मधेश के लेल, मधेश के जनता के लिए, मधेश के विकास के लिए काम करे वाला हम छी, हमार पार्टी छी। भोजपुरी वाले साथी सबके हम कहता नहीं कि मधेश के विकास के और मधेसी जनता के विकास के लिए हमें काम करे के बाद आप सबको बहुत सारा धन्यवाद बा। साथीहरू, तपाईहरू सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईहरूको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईहरूको यो उत्साह देखेर। आज तपाईहरूको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनुपर्छ, लोकतन्त्रबाट तलमाथि जान दिनु हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएको छ। विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिलमिलाएका छन्।
हेलो,
म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूको यस उत्साहले
तपाईँ जानु भएन? तपाईँले अहिले जानुपर्ने नि।
देशलाई बिगार्न खोज्ने शक्तिहरू, राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिलमिलाएका छन्, आत्तिएका छन्।
ए हो र? पख्नु, अब आधी घन्टा जति पख्नु, तपाईँलाई म फेरि आइसकेँ। हुन्छ, तपाईँ जाँदा नि हुन्छ, तर तपाईँको त्यहाँ झन्डा छ नि, झन्डा।
त्यसै कारण जे पाए त्यही बोलेर हिँडिरहेका छन्।
कतिलाई स्टिकर चाहियो?
तपाईहरूलाई आश्चर्य लाग्छ होला नै, लाग्नै पर्छ।
तिनटै छैन, तिनटै स्पिकर छैन।
देशलाई लोकतान्त्रिक बाटोबाट हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा
म सोचेँ स्पिकर छैन भन्छ नि त।
सम्झौता र भने फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्।
होइन, हामीले ल्याएको स्पिकर गाडीको।
त्यसकारण उनीहरू आत्तिएका छन्। अहिले एउटा स्याल भुइँया तपाईँहरूले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो भने, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो भने अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिले? संसदको निर्वाचन घोषणा हुँदा संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ, संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ, देशलाई होइन। लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ, तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने त्यस्ता प्रयासहरू कति भए तपाईँहरूले देख्नुभयो।
तोल्छु म
3 वर्षदेखि आयोगहरू रिक्त छन्, तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन, बैठकै बस्न नमान्ने, सहमति गर्यौँ अनि बैठक बस्ने भन्ने सहमति के हो नै अचम्म छ। सहमति छँदै छैन, के हो के हो। सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट त्यो मात्रै लगाउने। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिइएन। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् भने हुन्छ भने अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतजीले भनिसक्नु, अरू पार्टीहरू फुट्छन् भन्ने डरले को को होल मचियो पार्टीभित्र, पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मचाउने। नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ, आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे।
केटाहरू
मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेर अध्यादेशहरू फिर्ता लिएँ, फेरि हुन दिएनन् काम।
दाइलाई म्यासेज
यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पुरा गर्ने काम गरे।
बिहान।
सरकारलाई काम गर्न भर्सक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै अल्झाउँदा अल्झाउँदै पाइलो सार्न नदिँदा नदिँदै बल जति अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको हो। पेलेर अगाडि बढ्यो भने बढ्दै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो, कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो पेसै हुँदैन। 3-3 वर्षदेखि कानुनहरू पेस नभएर बस्ने अत्यन्त विचित्रको स्थिति, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानी छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्री जङ्गबहादुर भए कि के भए भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिन हुँदैन।
त्यसकारण चुनावमा जानुपर्छ, चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय किमती छ, समय बर्बाद हुन दिनुहुन्न। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भने कराए, महान जनयुद्ध के भयो? फर्सी कुहे झैँ कुहे। महान जनयुद्ध के भयो? अनि यिनीहरूले अरू के के भने, के के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा फुटाउन खोजे, फुटाउन दिइएन। यिनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने, त्यो राजनीति असफल भयो। विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याको समाधान गऱ्यौँ। यिनीहरू छाती पिटी पिटी गरेर रोए, यो के गरेको? चीनतिरबाट बाटो खोल्यौँ, यिनीहरू आत्तिए। नाकाबन्दीको डटेर सामना गऱ्यौँ, विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवन यातायात सम्झौता गऱ्यौँ चीनसँग। त्यसपछि हामीसँग बहुमत थिएन, आत्तिएर हतार हतार मलाई प्रधानमन्त्रीबाट हटाउने काम। प्रधानमन्त्रीबाट हटाउँदै गर्दा मैले त्यस बेला बोलेको थिएँ। बोल्दै जाँदाखेरि मलाई अलिकति उनीहरूलाई चुनौती दिउँ भन्ने जस्तो लाग्यो। अलिक चुनौतीको भाषामा मैले भने, This is not the end of time. This is a continuous process and we are here, don't forget it. मैले त्यो भनेको थिएँ। समय अन्त्य भएको छैन, समय रोकिएको छैन, यो एउटा प्रक्रिया हो। हामी यहीँ छौँ भन्ने कुरा याद राख। मैले चुनौती दिएको थिएँ। हामी यहीँ छौँ, मैले त्यस सन्दर्भमा भनेको थिएँ। त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ भनेर लेखेको। अब म उनीहरूलाई भन्न चाहन्छु, त्यहीँ बस्दै गर भाइ, त्यहीँ बस्दै गर, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरेको। अब अहिले प्रधानमन्त्रीले चालेको कदम संसद विघटन असंवैधानिक भयो भनेर हल्ला चलाइराखेका छ। एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन, उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु भन्छ त्यस्ताहरू, अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो?
अदालतै चाहिँदैन, उहाँहरूले भने अनुसारै हुनुपर्छ भने अदालतै चाहिँदैन। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेनौँ। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मनपरी सारस्त सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोलेको सुनेको छैन। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। अदालतका विरुद्ध एकजना वकिलले लेखेछ, कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्त्य उपदेश दिए, धम्काएर। वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोज्या के, धम्काउन खोज्या के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन, जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हो। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यी केही दर्जन मान्छेहरूका, यी हन्डीबाट चलेकाहरूका बिकाउ बोलीहरू हुन्, अरू केही होइन। यी बिकाउ बोलीबाट न्याय प्रभावित हुन्छ भन्ने तपाईँहरू नठान्नुहोस्, सत्य प्रभावित हुन्छ भन्ने पनि नठान्नुहोस्। अब प्रतिनिधि सभा पुनर्स्थापना मैले धेरै ठाउँमा भनेको छु, बहुमतको प्रधानमन्त्री, सर्वसम्मतको प्रधानमन्त्री मैले सरकार चलाउन उपयुक्त भएन, ताजा जनादेशका लागि जनताका बीचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा? फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने? पुनर्स्थापना कसरी हुन्छ? विकल्पै छैन। बहुमत कसैको छैन भने अनेक विकल्प छन् त्यहाँ। बहुमत मसँग छ, मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै म चलाउन्न संसद। अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन, अर्को ताजा जनादेशको संसद चाहियो, अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर, सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष। ती सुकेका हाँगाहरू सुकेका रुख हुन्। त्यसकारण अर्को बिरुवा लगाउनु ताजा। तसर्थ कुहेका फललाई त्यही रुखमै टाँस्न खोजेर हुन्छ, डालामा हाँगामा टाँस्न खोजेर हुन्छ, त्यो झर्छ, अर्को फुलाउँछ। चुनाव हुन्छ, चुनाव वैशाख 17 गते, 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते हुन्छ। वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। अर्कोतिर केपी ओलीले चुनाव गराउँदै गराउँदैन, तानाशाही लागू गर्छ भनेर हल्ला चलाइरहेका छ। केपी ओली जेल नेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो, लोकतन्त्रलाई अगाडि बढाउँछ। त्यसकारण चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई चरण। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू, चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधीबेहरी सिर्जना गर्नुपर्दछ, चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधीबेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा झार्ने। मैले अस्ति अँध्यारो अनुहार लाएर निराशापूर्वक प्रचण्डले बोलेको सुने, वैशाखबाट केपी ओली राजनीतिबाटै सिद्धिन्छन् भनेर। अधिक समय काम गरे हुनाले अलिअलि माया पनि लाग्दो रहेछ क्या। तिनको यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ अब? सिद्धे। नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता साह्रो, उताको गोटी यता साह्रो अनि टपलक्क पार्यो। त्यो खालको आज को छन् त उहाँसँग? माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिया हुनाले अध्यक्ष भए। चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। कहिले चुनाव लडेका बेला देखिहाल्नुभयो तपाईँहरूले नौ महाधिवेशनमा। म त साँच्चै स्ट्रेचरमा थिएँ। उहाँ भन्दै हिँड्नुभएको थियो, यही ठाउँबाट पनि भन्नुभयो, दुई चार दिनमा मर्नेलाई के भोट हाल्छौँ। मान्छे मर्न पनि सक्छ, जति बेला पनि मान्छे मर्न सक्छ, तर कस्तो चिताउन सकिया होला, कस्तो बोल्न सकिया होला।